अय्‍यूबको पुस्तक। पुस्तक परिचय। यस पुस्तकले उठाएको विषयवस्तु आजको निम्ति एउटा ज्वलन्त र सान्दर्भिक विषय हो। धर्मीले किन दुःख पाएको? परमेश्वरले दया र करुणा मात्र देखाउँछ होइन? तरै पनि अय्‍यूबले अघोर दुःख भोगे। अय्‍यूबको पुस्तक पढेर हामी थाहा पाउँछौँ सम्पूर्ण प्रभुत्व परमेश्वरमा नै छ। मानवलाई उहाँको प्रभुत्व कदर नगरी धर छैन। पापीले दण्ड पाउँछ र धर्मीले सुख पाउनु पर्छ भन्ने पारम्परिक विचार नै अय्‍यूबका साथीहरूले उनको अघि राखेका थिए। अय्‍यूबले यो कुरा ग्रहण गर्न सकेनन्। अन्त्यमा परमेश्वर स्वयं प्रकट बनी अय्‍यूबका प्रश्नहरूलाई शान्त गरिदिनुहुन्छ। आफ्नो असाध्य कष्टको बीचमा अय्‍यूबले फेरि आफ्नो भरोसा परमेश्वरमा नै राख्छन्। अय्‍यूबको पुस्तक अध्याय 1। अय्‍यूबको जात। उज देशमा अय्‍यूब नाउँ भएका एकजना मानिस बस्दथे। तिनी निर्दोष र सोझो जीवन बिताउँथे। तिनी परमेश्वरसँग डराउँथे र दुष्टताबाट अलग बस्थे। तिनका 7 छोरा र 3 छोरी थिए। तिनका 7000 भेडा, 3000 ऊँट, 500 हल गोरु र 500 गधा बाहेक धेरै कमारा कमारीहरू पनि थिए। पूर्वका सबै मानिसहरूमध्ये अय्‍यूब सबभन्दा महान थिए। तिनका छोराहरूले पालैसित आफ्नो घरमा भोज लाउँथे र आफ्ना 3 बहिनीहरूलाई खानपिनका लागि निम्त्याउँथे। भोज दिने क्रम सिद्धिएपछि अय्‍यूबले आफ्ना छोराछोरीहरूलाई बोलाएर शुद्ध गर्थे। तिनी बिहान सबेरै उठी तिनीहरू प्रत्येकको निम्ति यो विचारले एउटा एउटा होमबलि चढाउँथे, सायद मेरो छोराछोरीले पाप गरे होलान् र परमेश्वरलाई आफ्नो हृदयमा सरापे होलान्। अय्‍यूबले सधैँ यसै गर्थे। एक दिन स्वर्गीय दूतहरू परमप्रभुको सामुन्ने उपस्थित हुँदा शैतान पनि तिनीहरूसँग आयो। परमप्रभुले शैतानलाई सोध्नुभयो, त कहाँबाट आइस? त्यसले भन्यो, पृथ्वीमा चारैतिर घुमफिर गर्दै आएको हुँ। तब परमप्रभुले शैतानलाई सोध्नुभयो, के तैँले मेरो दास अय्‍यूबलाई याद गरिस्? परमेश्वरको डर राख्ने र दुष्ट कामबाट अलग रहने त्यो जस्तो निर्दोष र सोझो मानिस पृथ्वीमा अरू कोही छैन। शैतानले परमप्रभुलाई यसो भनेर जवाफ दियो, अय्‍यूबले त्यसै परमेश्वरको डर राखेका हुन् त? के तिनलाई, तिनका घराना र तिनका सबै धन सम्पत्तिलाई तपाईले चारैतिरबाट बार हालेर रक्षा गर्नुभएको छैन? तिनका सबै काममा तपाईले आशिष दिनुभएको छ अनि तिनका गाईबस्तुहरू देशभरि अनगिन्ती बढेका छन्। तर आफ्ना हात पसारेर तिनका सबै चिजमाथि प्रहार गर्नुहोस् र तिनले तपाईलाई तपाईकै मुखको सामुन्ने सराप्नेछन्। तब परमप्रभुले शैतानलाई भन्नुभयो, लौ त, त्यस कहाँ जे जति छन् सबै तेरै हातमा भयो, केवल अय्‍यूबको शरीरलाई चाहिँ नछौ। तब शैतान परमप्रभुको उपस्थितिबाट निस्केर गयो। एक दिन अय्‍यूबका छोराछोरीहरू आफ्ना जेठा दाजुको घरमा खानपिन गर्दै थिए। एउटा समाचारवाहक कुदेर अय्‍यूब कहाँ आएर भन्यो, गोरुहरू जोतिरहेका र गधाहरू तिनीहरूका नजिकै चरिरहेका बेला साबीहरूले गोठालाहरूलाई आक्रमण गरेर मारे र ती सबै लगे, अनि तपाईलाई समाचार दिन म मात्र उम्के। त्यो बोल्दा बोल्दै अर्को समाचारवाहक आइपुग्यो। त्यसले भन्यो, परमेश्वरको अग्नि स्वर्गबाट झरेर भेडाहरू र गोठालाहरूलाई भस्म पार्यो, अनि तपाईलाई समाचार दिन म मात्र उम्के। त्यो बोल्दा बोल्दै अर्को एकजना आएर भन्यो, कल्दीहरूले छापा मार्ने 3 दल बनाए र तपाईका ऊँटहरू आक्रमण गरेर लगे। तिनीहरूले नोकरहरूलाई मारे र तपाईलाई समाचार दिनलाई म मात्र उम्के। त्यो मानिस बोल्दा बोल्दै एकजना आइपुग्यो र भन्यो, तपाईका छोराछोरीहरू आफ्ना जेठा दाजुको घरमा खानपिन गर्दै थिए। त्यसै बेला मरुभूमिबाट अचानक आँधीबेहरी आएर घरको चारै कुनामा हान्यो र त्यो घर ती जवान मानिसहरूमाथि ढलेर तिनीहरू सबैलाई थिचेर मार्यो, अनि समाचार दिन म मात्र उम्के। यो सुनेर अय्‍यूब उठे र तिनले आफ्नो लुगा च्याते र तिनले आफ्नो कपाल कोरे र भुइँमा घोप्टो परी दण्डवत गरी भने, म आफ्नी आमाको गर्भबाट नाङ्गै आएँ अनि म नाङ्गै फर्केर जानेछु। परमप्रभुले दिनुभयो अनि परमप्रभुले लानुभयो। परमप्रभुको नाउँ धन्यको होस्। यी सबै कुरामा अय्‍यूबले परमेश्वरलाई गलत कामको दोष लाएर पाप गरेनन्। अय्यूबको पुस्तक अध्याय 2। अर्को एक दिन स्वर्गदूतहरू परमप्रभुको सामुन्ने उपस्थित हुँदा शैतान पनि आफूलाई उहाँको अगाडि उपस्थित गराउन तिनीहरूसँग गर्यो। अनि परमप्रभुले शैतानलाई सोध्नुभयो, तँ कहाँबाट आइस्? त्यसले भन्यो, पृथ्वीमा चारैतिर घुमफिर गर्दै आएको हुँ। तब परमप्रभुले शैतानलाई भन्नुभयो, के तैँले मेरो दास अय्यूबलाई याद गरिस्? परमेश्वरसँग डर राख्ने र दुष्ट कामबाट अलग रहने त्यो जस्तो निर्दोष र सोझो मानिस पृथ्वीमा अरू कोही छैन। बिना कारण त्यसलाई नाश गर्नलाई तैँले मलाई उस्काइस्, तर त्यसको निष्ठा आजसम्म ढलपल भएको छैन। शैतानले परमप्रभुलाई जवाफ दियो, चामको साटो चाम, आफ्नो ज्यान बचाउन मानिसले आफूसँग भएका सबै कुरा दिँदैन र? आफ्नो हात पसारेर तिनको शरीरमा चोट पुर्याउनुहोस्, अनि तिनले तपाईँको मुखकै सामुन्ने तपाईँलाई सराप्नेछन्। तब परमप्रभुले शैतानलाई भन्नुभयो, लौ त, त्यसो भए त्यो तेरो हातमा छ, तर त्यसको ज्यान चाहिँ छोडिदे। तब शैतान परमप्रभुको सामुन्नेबाट निस्क्यो। त्यसले अय्यूबको पैतालादेखि टाउकोसम्म कष्टप्रद खटिरा उब्जाइदियो। खरानीमा बसेर कन्याउनलाई तिनले एउटा फुटेको माटाको भाँडोको टुक्रा लिए। तिनकी पत्नीले तिनलाई भनिन्, के तपाईँ आफ्नो निष्ठामा अझै अडिनै रहनुहुन्छ? परमेश्वरलाई सराप्नुहोस् र मर्नुहोस्। अय्यूबले जवाफ दिए, तिमी एक मूर्ख आइमाई जस्तै कुरा गर्छौ। परमेश्वरबाट हामीले सुख चाहिँ ग्रहण गर्ने र दुःख ग्रहण नगर्ने? यी सबै कुरामा आफूले बोलेको कुरामा अय्यूबले पाप गरेनन्। अय्यूबका तीनजना मित्र एलीपज तेमानी, बिल्दद सुही र सोपार नामातीले तिनीमाथि आइपरेका यी विपदका कुरा सुनेपछि सहानुभूति प्रकट गर्न तिनलाई ढाडस दिन आ-आफ्ना घरबाट सँगै मिलेर आए। तिनीहरूले तिनलाई टाढैबाट देखे, तर चिन्न सकेनन्। तिनीहरू चिच्याएर रोए अनि आफ्ना लुगा च्यातेर आफ्ना शिरमा धुलो छरे। तब तिनीहरू 7 दिन 7 रात भुइँमा तिनको छेउमा बसे अनि तिनीहरूमध्ये कसैको मुखबाट एक शब्द पनि निस्केनन्, किनभने तिनीहरूले देखे उनको कष्ट कति ठूलो थियो। अय्यूबको पुस्तक अध्याय 3। अय्यूबको शोक। तब अय्यूबले आफ्नो मुख खोलेर आफ्नो जन्मेको दिनलाई धिक्कार्न लागे। अनि तिनले भने, धिक्कार होस् म जन्मेको दिनलाई, एउटा बालकको जन्म भयो भनिएको रात। त्यो दिन अन्धकारमा परिवर्तन होस्, स्वर्गबाट परमेश्वरले त्यसको वास्ता नगरून्, ज्योति त्यसमाथि नचम्कोस्, अन्धकार र मृत्युको छायाले त्यो रातलाई छोपोस्, बादलले त्यस दिनलाई ढाकोस्, त्यसको उज्यालोलाई अन्धकारले निभ्याइदियोस्, निष्पट अँध्यारोले त्यस रातलाई निलोस्, वर्षाका दिनहरूमा त्यस रातको गन्ती नहोस्, महिनाको गन्तीमा त्यो आउन नपाओस्, त्यो रात सदा सर्वदाको निम्ति बाँझो रहोस्, त्यसमा कुनै रमाहटको स्वर नसुनोस्। जसले दिनहरूलाई सराप्छ त्यस दिनलाई सरापोस्, जो लिब्यातनलाई उठाउन तयार छ। त्यसले बिहानीको कुनै ताराको प्रकाश नदेखोस्, बिहानको उज्यालो त्यसले व्यर्थमा प्रतीक्षा गरिरहनु परोस्। त्यस दिनले उषाको प्रथम किरणलाई देख्नै नपाओस्, किनभने कष्ट मेरो मुखबाट छल्नलाई मलाई जन्माउने गर्भको ढोका त्यसले थुनेन। म जन्मन बित्तिकै किन खतम भइन? गर्भबाट निस्कन साथ म किन मरिन? मलाई ग्रहण गर्नलाई काख र मेरो स्याहार गर्ने स्तनहरू किन थिए? त्यसो हुँदो हो त म शान्तिसित शून्य चिहानमा पडिरहन्थे। म मृत्युको निद्रामा सुतिरहने थिएँ र विश्राममा हुने थिएँ। संसारका राजा र सल्लाहकारहरूका साथमा, जसले आफ्नो लागि स्थानहरू बनाए, जुनहरू आज ध्वस्त बनिसकेका छन्। शासकहरूसित जोसँग सुन थियो, जसले आफ्ना घरहरू चाँदीले भरे। समय नपुगी तुरिएको बालक झैँ मलाई किन जमिनभित्र लुकाएन? दिनको उज्यालो कहिले नदेखेको बालक झैँ। त्यहाँ दुष्टहरू खल्याङ मल्याङबाट आराम पाउँछन्, त्यहाँ थकितहरू विश्राममा हुन्छन्। बधुवाहरू सुखमा रमाउँछन् र अबउपरान्त कमरा खटाउनेको स्वर त्यहाँ सुनिँदैन। ठूला र साना त्यहाँ छन्, त्यहाँ कमारा आफ्ना मालिकबाट मुक्त भएको हुन्छ। दुःखमा हुनेहरू उज्यालो देख्न किन दिइन्छ? मनमा दिक्क हुनेहरू जीवन किन दिइन्छ? तिनीहरू जसले मृत्युको प्रतीक्षा गर्छन्, तर मृत्यु आउँदैनन्। गार्धन खोजेको भन्दा पनि धेरै जोशसँग तिनीहरू मृत्यु खोज्छन्। जुनहरू च्याहानमा पुग्दा आनन्दले मग्न हुन्छन् र रमाउँछन्। परमेश्वरले चारैतिर घेरा लाउनु भएको बाटोमा जसको बाटो लुकाइएको हुन्छ, तिनीहरूलाई किन जीवन दिइन्छ? मेरो भोजनको सट्टा सुत्केर आउँछ, मेरा आर्तनादहरू पानी झैँ मबाट निस्कन्छन्। मलाई तर्साउने त्रासहरूले मलाई समातेका छन्। जे जे देखे पनि म डराउँछु, ती ममाथि आइपरेका छन्। मेरा मनमा न त शान्ति छ, न मेरो निम्ति विश्राम नै छ, तर खलबल मात्र छ। अय्‍यूब अध्याय 4। अय्‍यूबलाई एलीपजको हप्की। तब एलीपज तेमानीले जवाफ दिए, यदि कसैले तपाईंसित कुरा गर्न आँट गर्यो भने के तपाईं अधीर बन्नुहुन्छ? तर को नबोली बस्न सक्ला? सम्झनुहोस्, तपाईंले कसरी धेरैलाई शिक्षा दिनुभयो, निर्बल हातलाई तपाईंले कसरी बलिया पार्नुभएको छ। ठक्कर खानेहरू तपाईंका वचनले सम्हालिए र तपाईंले निर्बल घुँडाहरूलाई बल दिनुभयो। तर अब सङ्कट तपाईंमाथि आइलाग्यो र तपाईं निरुत्साहित हुनुहुन्छ। यसले प्रहार गर्दा तपाईं हरेस खानुहुन्छ। के तपाईंको धर्म नै तपाईंको निम्ति भरोसा र तपाईंको निर्दोष जीवन तपाईंको निम्ति आशा हुनु पर्दैन र? किनभने सोच्नुहोस्, कुनै निर्दोष मानिस कहिले नाश भएको छ? सोझो मानिसले कहाँ सङ्कट पाएको तपाईंले देख्नुभएको छ? मैले देखेको छु कि अधर्म जोत्ने र दुःख छर्नेहरूले आफैले घेरेको कुराको कटनी गर्छन्। परमेश्वरको सासले तिनीहरू ध्वस्त हुन्छन् र उहाँको क्रोधको रापले तिनीहरू नष्ट हुन्छन्। सिंहहरू गर्जुन् र घुरुन् तापनि ठूला सिंहहरूका दाँत भाँचिन्छन्। शिकारको अभावले सिंह मासिन्छ अनि सिंहनीका डमरूहरू छरपष्ट हुन्छन्। एउटा कुरा सुस्त सुस्त मेरो कानमा आयो र त्यसको कानेखुसी मेरो कानले सुन्यो। रातका बेचैन सपनाहरूमा जब मानिसहरू घोर निद्रामा परेका हुन्छन्, त्रास र थरथरीले मलाई पक्रे र मेरा हाडहरूलाई कमायो। एउटा आत्मा मेरो छेउ भएर गयो र मेरो शरीरको रौँ खडा भयो। त्यो रोयो, तर त्यो के हो मैले ठम्याउन सकिनँ। एउटा आकार मेरो आँखाको अघि खडा भयो। यसो भन्ने एउटा मधुर स्वर मैले सुने, के मरणशील मानिस परमेश्वरभन्दा बढी धर्मी ठहरन सक्छ? के कुनै प्राणी आफ्ना सृष्टिकर्ताभन्दा पवित्र हुन सक्छ? यदि परमेश्वरले आफ्नै सेवकहरूमाथि भरोसा गर्नु भएन भने र आफ्नै दूतहरूलाई भूल गरेको दोष लाउनु भयो भने त माटाका घरमा बस्नेमाथि झन बढी दोष किन भेटाउनुहुन्न? जसको आधार त धुलो नै हो, जो सानो पुतली झैँ कुल्ची-मिल्ची पारिन सक्छ। तिनीहरू बिहानदेखि बेलुकासम्म चकनाचुर पारिन्छन्, कसैले थाहा नपाई तिनीहरू नाश हुन्छन्। के तिनीहरूका पालका डोरीहरू माथि तानिएका छैनन् र? यसरी तिनीहरू ज्ञानबिना नै मर्छन्। अय्‍यूबको पुस्तक अध्याय 5। चाहनुहुन्छ भने बोलाएर हेर्नुहोस्, तर तपाईंलाई कसले जवाफ दिन्छ? कुन पवित्र जनहरूतिर तपाईं फर्कनुहुनेछ? रिसले मूर्खलाई मार्छ अनि ईर्ष्याले सोझालाई। मूर्खले जरा गाडेको मैले देखेको छु, तर त्यसको घर एक्कासी श्रापित भयो। त्यसका बालकहरू सुरक्षित नभएका, अदालतमा प्रतिवाद गरिदिने कोही नभई पिलिएका मैले देखेको छु। त्यसले कटनी गरेको फसल भोकाहरूले खान्छन्, काँडाहरूका बीचबाट उम्रेका पनि बटुलेर लान्छन्। तिर्खाएकाहरूले त्यसका धनसम्पत्तिको तृष्णा गर्छन्, किनकि माटोबाट कष्ट उब्जँदैन, न त जमिनबाट दुःख उत्पन्न हुन्छ। आगोको फिलिङ्गोमाथि उडेझैँ मानिस पनि दुःखकै लागि जन्मन्छ। तर यदि म भएको भए म मेरा अर्जी परमेश्वरमा नै चढाउने थिएँ र मेरो मामिला उहाँकै सामुन्ने राख्ने थिएँ। उहाँले महान र बुझ्न नसक्ने कार्यहरू, अनगिन्ती आश्चर्य कर्महरू गर्नुहुन्छ। उहाँले पृथ्वीमा पानी वर्षाउनुहुन्छ र खेतहरूमा पानी पठाउनुहुन्छ। उहाँले नम्रहरूलाई उच्च पार्नुहुन्छ र शोक गर्नेहरूलाई सुरक्षामा उचाल्नुहुन्छ। धूर्तहरूका युक्तिहरूलाई उहाँले विफल गराउनुहुन्छ। उहाँले ज्ञानीहरूलाई तिनीहरूका चलाकीमा पक्रनुहुन्छ र धूर्तहरूका योजना खलबल पारिदिनुहुन्छ। तिनीहरूमाथि दिउँसै अन्धकार आइलाग्छन् र मध्यदिनमा तिनीहरू रात झैँ छामेर हिँड्छन्। उहाँले दरिद्रहरूलाई तिनीहरूको मुखमा भएको तरवारदेखि र कङ्गालीहरूलाई बलियाहरूका पन्जादेखि जोगाउनुहुन्छ। यसले गरिबीहरूको आशा हुन्छ र अन्यायीले आफ्नो मुख बन्द गर्नेछ। त्यो मानिस धन्यको हो जसलाई परमेश्वरले चेताउनुहुन्छ। यसकारण सर्वशक्तिमानको अनुशासनलाई इन्कार नगर, किनभने उहाँले चोट पार्नुहुन्छ तर उहाँले पट्टी बाँध्नुहुन्छ। उहाँले चोट पार्नुहुन्छ तर उहाँका हातले निको पनि पार्नुहुन्छ। 6 पल्ट तिमीमाथि आइपरे तापनि उहाँले तिमीलाई बचाउनुहुनेछ। 7 पल्टको हानिले पनि तिमीलाई छुने छैन। अनिकालको बेलामा उहाँले तिमीलाई मृत्युबाट बचाउनुहुनेछ। उहाँले तिमीलाई युद्धमा तरवारबाट जोगाउनुहुनेछ। उहाँले तिमीलाई निन्द्राको कोराबाट सुरक्षित राख्नुहुनेछ। विनाश आउँदा तिमी डराउनु पर्ने छैन। विनाश र अनिकालमाथि तिमी हाँस्नेछौ अनि जङ्गली जनावरहरूदेखि तिमी डराउनु पर्ने छैन। खेतका ढुङ्गाहरूसित तिमी वाचा बाँध्नेछौ र वन पशुहरूले तिमीसँग मेलमिलाप राख्नेछन्। तिम्रो पाल सुरक्षित छ भनी तिमीलाई थाहा हुनेछ र तिमीले आफ्ना बगालको सम्पत्तिको लेखा राख्दा केही अभाव पाउने छैनौ। तिम्रा सन्तान दर सन्तानहरू धेरै भएका र तिम्रा छोराछोरीहरू जमिनका घाँसहरू झैँ तिमीलाई थाहा हुनेछ। आफ्नो ठिक ऋतुमा खोलामा बाढी आए झैँ पुरा वृद्धावस्थामा तिमी आफ्नो मृत्युमा पुग्नेछौ। हामीले यी सबै जाँचेका छौँ र यो सत्य हो। यसैले यो सुन्नुहोस् अनि आफूमा त्यो लागू गर्नुहोस्। अध्याय 6। आफ्ना मित्रहरूलाई अय्यूबको हक्की। तब अय्यूबले जवाफ दिए, हाय, मेरो मनको दुःख जोख्न मात्र सके त, अनि मेरो सबै विपत्ति तीसँगै तराजुमा राखिएको भए त, समुद्रका बालुवाभन्दा पनि ती गह्रो हुने थिए। मेरो वचन उग्र भएकोमा कुनै आश्चर्य छैन। सर्वशक्तिमानका काँट ममा गाडिएका छन् अनि तिनका विष मेरो आत्माले पिउँदछ। परमेश्वरका त्रास मेरो विरुद्धमा खडा छन्। वनमा गाधा घाँस पाउँदा कराउँछ अथवा आफ्नो कुटो पाउँदा गोरु ढुक्रन्छ? के खल्लो खानेकुरा नुनबिना खान सकिन्छ? के अन्डाको सेतो भागमा केही स्वाद हुन्छ? मलाई भोक लाग्दा पनि ती छुन मन लाग्दैन। यस्तो भोजनले मलाई बिरामी बनाउँछ। हाय, मैले बिन्ती गरेको कुरा पाए त हुने थियो। मैले आशा गरेको थोक परमेश्वरले मन्जुर गर्नुभए त हुने थियो। मलाई धुलोपिठो पार्न परमेश्वर इच्छुक भए त हुने थियो। उहाँको हात स्वतन्त्र भएर मलाई खतम पारे त हुने थियो। त्यसले बरु मलाई शान्ति हुने थियो र कष्टमा पनि म आनन्दले उफ्रने थिएँ। किनभने पवित्र जनका वचन मैले इन्कार गरेको छैन। ममा के शक्ति छ र म अझ पनि आशा गरौँ? मेरो अन्त के हुन्छ र म धैर्य धारण गरौँ? के मेरो शक्ति ढुङ्गाको जस्तो छ र? अथवा के मेरो मासु काँसाको हो र? के ममा आफूलाई सहायता गर्न केही बल रहेको छ? किनकि अब सफलता मबाट हटाइएको छ। सर्वशक्तिमानतर्फको विश्वास त्यागेको भए तापनि निराश भएको मानिसलाई मित्रहरूको आस्था त हुनै पर्ने थियो। तर मेरा दाजुभाइहरू त पहाडका सुक्ने र भल आउने खोलाझैँ भरोसा गर्न नसक्ने भए। भल आउने खोलाझैँ पग्लेका बरफले अथवा हिउँ पग्लेर भल आउँछ, तर सुक्खा ऋतुमा बग्न छोड्छन् र तापले ती नालाबाट हराइहाल्छन्। तब यात्रीदल आफ्ना बाटोबाट तर्केर जान्छन्, तिनीहरू विनाशतिर उक्लन्छन् र नष्ट हुन्छन्। तेमाका यात्री दल आफ्ना निम्ति ती खोलाका पारी खोज्छन्, सेबाका व्यापारी दल तिनको आशासहित हेर्छन्। आफूले भरोसा गरेका सबै कुरामा तिनीहरू निराश हुन्छन्।
तिनीहरू निराश हुनलाई मात्र त्यहाँ पुग्छन्। अब तपाईहरू पनि सहायताविहीन हुनुहुन्छ भनी साबित भयो। तपाईहरूले केही डरलाग्दो कुरा देख्नुभयो र भयभीत हुनुभयो। मेरो पक्षमा केही दिनुहोस्। मेरो निम्ति तपाईहरूको धन सम्पत्तिबाट मेरो छुटकाराको धरौटी तिरिदिनुहोस् भनी मैले भनेर मलाई मेरा शत्रुहरूबाट छुटाउनुहोस्, निष्ठुर मानिसहरूका हातबाट दाम तिरेर मलाई मुक्त गर्नुहोस् भनी मैले कहिले भने? मलाई सिकाउनुहोस् र म चुपचाप बसेर सुन्नेछु। मैले कहाँ गल्ती गरेँ मलाई देखाइदिनुहोस्। इमान्दार वचनहरू कति कष्टप्रद छन्, तर तपाईहरूको तर्कले के प्रमाणित गर्दछ? मैले भनेका कुराहरू तपाईहरू सच्याउन चाहनुहुन्छ र निराश मानिसको वचनलाई बतास झैँ ठान्नुहुन्छ। तपाईहरू टुहुराहरूलाई चिट्ठा हाल्नुहुन्छ र आफ्नै साथीहरूलाई साट्नुहुन्छ। यसैले अब म बिन्ती गर्दछु, फर्केर मलाई हेर्नुहोस्। के म तपाईहरूको मुखकै सामुन्ने असत्य बोलेझैँ छु र? कमलो हुनुहोस्, म माथि अरू अन्याय नगर्नुहोस्। फेरि सम्झनुहोस्, किनभने यहाँ मेरो इमान्दारीहरूको सवाल छ। के मेरा ओठहरूमा कुनै दुष्टता छ? के मेरो मुखले असल र खराबको बीचमा छुट्याउन सक्दैन र? अय्‍यूब अध्याय 7। परमेश्वरसँग अय्‍यूबको प्रतिवाद। के पृथ्वीमा मानिसले कठिन कार्य गर्नु पर्दैन? अनि के त्यसका दिनहरू ज्यालामा काम गर्नेहरूका जस्तै छैनन् र? बेलुकीको शीतल छाया खोज्ने दास झैँ अथवा आफ्नो ज्यालाको निम्ति उत्सुकतापूर्वक पर्खिरहने नोकर झैँ। यस्तै व्यर्थका महिना मेरो भाग भएका छन्, दुःखका रातहरू मेरो निम्ति ठहराइएका छन्। जब म ढल्कदछु तब म विचार गर्छु, कहिले उज्यालो हुन्छ र म उठु। रात लामो हुन्छ र मिरमिरे उज्यालो नहुन्जेल म यताउता छटपटाइरहन्छु। मेरो शरीर किरै झैँ किराले र पाप्राले भरिएको छ र मेरो छालामा चिरा चिरा परेर पिप निस्कन्छ। जुम्ल्याहाको थुरीभन्दा चाँडो मेरा दिन बित्छन्, मेरा दिनहरू आशाबिना अन्त हुन्छन्। हे परमेश्वर, मेरो जीवन त हावाको एक झोका मात्र हो भनी सम्झनुहोस्। मैले फेरि सुदिन देख्न पाउने छैन। अहिले मलाई देख्ने आँखाले फेरि कहिल्यै देख्ने छैन। तपाईले मलाई खोज्नुहुनेछ, तर म लोप भइहाल्नेछु। जसरी बादल फाटेर छुताछुल र लोप हुन्छ, त्यसरी नै चिहानमा जाने फेरि कहिल्यै फर्कने छैन। त्यो शरीर कहिल्यै घरमा फर्केर आउँदैन अनि त्यसलाई चिन्नेहरूले त्यसलाई बिर्सनेछन्। यसकारण म चुप लागि बस्ने छैन। मेरो मनको पीरमा म बोल्नेछु, मेरो प्राणको व्याकुलतामा म उजुर गर्नेछु। के म समुद्र हुँ अथवा समुद्रको भयानक जन्तु हुँ र तपाईँ मलाई पहराको निगरानीमा राख्नुहुन्छ? मेरो ओछ्यानमा म सान्त्वना पाउँछु र निद्राले मलाई मेरो कष्टबाट छुटकारा दिन्छ भनी म सम्झन्छु। तब तपाईले मलाई सपनाले तर्साउनुहुन्छ र दर्शनहरूद्वारा तपाईँ मलाई डर देखाउनुहुन्छ। यसरी म यो मेरो शरीरभन्दा निमोठ्याइ र मृत्युलाई रुचाउँछु। म मेरो जीवनलाई घृणा गर्दछु। बाँचिरहने मेरो इच्छा छैन। मलाई छोडिदिनुहोस्, किनभने मेरो जीवनको अर्थ छैन। मानिस के हो र तपाईँ त्यसको यति धेरै ख्याल गर्नुहुन्छ अनि तपाईँ त्यसको यति धेरै फिक्री गर्नुहुन्छ? बिहानै पछि त्यसलाई तपाईँ परीक्षा गर्नुहुन्छ अथवा प्रतिक्षण त्यसको जाँच गर्नुहुन्छ? के एक क्षण पनि तपाईँ मबाट अन्त कतै हेर्नुहुन्न अथवा त मलाई एक्लै छोड्नुहुन्न? हे मानिसहरूका हृदय जाँच्नुहोस्। यदि मैले पाप गरेको भए मैले कसरी तपाईँको हानि गरेँ त? तपाईँले किन मलाई आफ्नो निशाना बनाउनुभयो? के म तपाईँको निम्ति बोझ भएको छु? तपाईँ किन मेरो अपराध माफ गर्नुहुन्न र मेरो पाप क्षमा गर्नुहुन्न? किनकि चाँडै म चिहानमा सुतिजानेछु। तपाईँले मलाई खोज्नुहुँदा पनि मलाई पाउनुहुने छैन। अय्‍यूब अध्याय 8। परमप्रभुको न्यायलाई बिल्ददको पुष्टिकरण।
तब बिलदद सुहीले यसो भन्नु सुरु गरे, तपाईले कहिलेसम्म यस्तो कुरा गरिरहनुहुन्छ? तपाईका वचनहरू गर्जने हावा मात्र हुन्। के परमेश्वरले न्यायलाई भ्रष्ट पार्नुहुन्छ? के सर्वशक्तिमानले इन्साफलाई भ्रष्ट गर्नुहुन्छ? जब तपाईका छोराछोरीले उहाँको विरुद्धमा पाप गरे, उहाँले तिनीहरूलाई तिनीहरूकै पापका शिकार बनाउनुभयो। अब यदि तपाईले परमेश्वरलाई यत्नपूर्वक खोज्नुभयो भने र सर्वशक्तिमानको निगाहको निम्ति बिन्ती गर्नुभयो भने, यदि तपाई निर्दोष र सोझो हुनुहुन्छ भने निश्चय नै तपाईको पक्षमा उहाँ उठ्नुहुनेछ र उहाँले तपाईको घर पुनर्निर्माण गरिदिनुहुनेछ। तपाईको सुरुको अवस्थाहरू निम्न देख्नेछन्, त्यसरी तपाईको अन्त पनि महान हुनेछ। अघिका पुस्तालाई सोध्नुहोस् अनि तिनीहरूका पुर्खाहरूका अनुभवलाई विचार गर्नुहोस्, किनभने हामी त हिजो मात्र जन्मेका हौँ अनि हामी केही पनि जान्दैनौँ र पृथ्वीमा हाम्रो दिन त छाया जस्तो मात्र छ। के ती तपाईलाई सिकाउँदैनन् र तिनले तपाईलाई भन्दैनन् र तिनका हृदयका ज्ञानको कुरा पोख्दैनन्? के सिमसार नभएको ठाउँमा काँस नरकट अलगा हुन्छन्? के निगालाहरू पानी बिना लह लह बढ्न सक्छन्? तिनीहरू बढ्दै गरेको अवस्थामा र काट्न तयार नभएको समयमा घाँस भन्दा चाँडै नै ओलाइहाल्छन्। परमेश्वरलाई बिर्सनेको दशा पनि त्यस्तै हुन्छ। ईश्वरविहीन मानिसहरूको आशा यसरी नष्ट हुन्छ। त्यसको भरोसा पातलो धागो जस्तै हुन्छ। त्यसको आशाको जग माकुराको जाल जस्तै हुन्छ। त्यो आफ्नो जालमा अडेस लाग्छ, तर त्यसले उसलाई थाम्न सक्दैनन्। उसले त्यसलाई ओठ्याएर समाते तापनि त्यो स्थिर रहँदैन। घाम पाएर पानीले रसिलो भई बढेको बिरुवा जस्तै त्यो हुन्छ र त्यसका पालुवाहरू बारीमा टाँगिएर जान्छन्। त्यसका जराले ढुङ्गाका थुप्रोलाई बेहोर्छ र ढुङ्गाका बीचमा स्थान खोज्छ। तर जब कसैले त्यसलाई त्यसको ठाउँबाट जरैसमेत उखेल्छ र त्यस ठाउँले त्यसलाई इन्कार गरेर यसो भन्छन्, मैले तँलाई कहिले चिनेको थिइनँ। त्यसरी नै त्यसको जीवन ओलाएर जान्छ र अरू बोटहरू जमिनबाट उम्रेर निस्कन्छन्। यो निश्चय जान्नुहोस्, निर्दोष मानिसलाई परमेश्वर इन्कार गर्नुहुन्न, न त उहाँले दुष्ट गर्ने मानिसहरूको हातलाई बलियो पार्नुहुन्छ। तापनि उहाँले तपाईँको मुखमा हाँसो र रमाहटको ठूलो स्वरले तपाईँको ओठ भरिदिनुहुनेछ। तपाईँका शत्रुहरू शर्ममा पर्नेछन् र दुष्टहरूका पाल लोप हुनेछन्। अय्‍यूब अध्याय 9। परमेश्वरलाई जवाफ दिन अय्‍यूबको असमर्थता। अय्‍यूबले जवाफ दिए, निश्चय नै यो सत्य हो भनी म जान्दछु, तर परमेश्वरको अघि कुनै मानिसले आफूलाई कसरी धर्मी ठहराउन सक्छ? यदि कोही मानिसले परमेश्वरसित बहस गर्न इच्छा गर्यो भने त्यसले हजारमा एउटा प्रश्नको जवाफ दिन सक्दैन। उहाँ ज्ञानी हुनुहुन्छ, उहाँ शक्तिशाली हुनुहुन्छ। उहाँको प्रतिरोध गरी जिद्दी गरेर कुन मानिस बाँच्न सकेको होला? उहाँले पर्वतहरूलाई तिनीहरूकै थाहै नपाई सार्नुहुन्छ र क्रोधमा तिनीहरूलाई पल्टाउनुहुन्छ। उहाँले पृथ्वीलाई त्यसका ठाउँबाट हल्लाउनुहुन्छ र त्यसका सबै जगहरू काम्छन्। उहाँले सूर्यलाई उदय नहुने आज्ञा गर्नुहुन्छ र ताराहरूका प्रकाशलाई बन्द गर्नुहुन्छ। उहाँले नै हो आकाश फिजाउनु भएको र उहाँ नै समुद्रका छालहरूमाथि हिँड्नुहुन्छ। उहाँले सप्तर्षि, मृगशिरा र किर्किटी ताराहरू र दक्षिणका तारागण बनाउनुभयो। महान र अथाह कार्यहरू, अनगिन्ती आश्चर्यका कामहरू उहाँ गर्नुहुन्छ। उहाँ मेरो छेउबाट भएर जानुहुन्छ, म उहाँलाई देख्न सक्दिनँ। उहाँ आफ्नो बाटो लाग्नुहुन्छ, मलाई थाहा हुँदैन। उहाँले खोस्नुभयो भने कसले उहाँलाई रोक्न सक्छ? तपाईँ के गर्नुहुन्छ भनी कसले उहाँलाई सोध्न सक्छ? परमेश्वरले आफ्नो क्रोध शान्त गर्नुहुन्न। राहाबका सहयोगीहरू र उहाँका खुट्टा निहुरन्छन्। यसो हो भने म कसरी उहाँसित झगडा गर्न सक्छु अथवा उहाँसित विवाद गर्न म कसरी शब्दहरू पाउन सक्छु? म निर्दोष भए तापनि उत्तरै दिन सक्दिनँ। मलाई दोषी ठहराउनु हुनेसँग म कृपाको बिन्ती मात्र गर्न सक्छु। उहाँलाई मैले बोलाउँदा उहाँ आउनुभए तापनि उहाँले मेरो उजुर सुन्नुहुन्छ भनी म विश्वासै गर्न सक्दिनँ। उहाँले मलाई आँधीद्वारा पिस्नुहुन्छ, बिना कारण मेरा चोटहरू बढाउनुहुन्छ। उहाँले पूर्ण सास फेर्न पनि दिनुहुन्न, तर आपद विपदले मेरो मन व्याकुल पार्नुहुन्छ। यदि यो सामर्थ्यको कुरा हो भने उहाँ महान हुनुहुन्छ, र यदि यो इन्साफको कुरा हो भने उहाँलाई कसले बोलाउन सक्छ? म निर्दोष भए तापनि मेरो मुखले मलाई दोषी ठहराउँछ। म निरपराधी भए तापनि यसले मलाई दोषी घोषणा गर्नेछ। यद्यपि म निर्दोष छु तापनि म आफ्नो निम्ति केही वास्ता गर्दिनँ। म आफूलाई घृणा गर्दछु, तर कुरो त एउटै छ। यसकारण म भन्दछु, उहाँले निर्दोष र दुष्ट दुवैलाई नष्ट गर्नुहुन्छ। जब विपत्तिले एक्कासी मृत्यु ल्याउँछ, उहाँले निर्दोषको दशामाथि ठट्टा गर्नुहुन्छ। जब जमिन दुष्टहरूको हातमा पर्छ, उहाँले न्यायकर्ताहरूका आँखा बन्द गरिदिनुहुन्छ, अथवा त्यो गर्नुहुने उहाँ हुनुहुन्न भने त को हो? मेरो आयु धावकभन्दा पनि वेगसित दौड्छ, कुनै हर्षको झल्को बिना नै त्यो बित्दै जाँदैछ। निगालेको डुङ्गा जस्तै चाँडो बगेर जान्छ, चिलहरू आफ्नो शिकारमाथि वेगले झम्टेझैँ म आफ्नो दुःख बिर्सन्छु। म खुसीको अनुहार देखाएर हाँस्नेछु भनी मैले भने तापनि मैले भोग्नुपर्ने सबै दुःखदेखि म डराउँछु। म जान्दछु कि तपाईँले मलाई निर्दोष ठहराउनुहुन्न। म दोषी ठहरिसकेको छु भने म किन व्यर्थमा परिश्रम गरौँ? मैले आफूलाई साबुनले नुहाए तापनि अथवा सोडाले आफ्नो हात सफा गरी धोए भने तापनि तपाईँ मलाई हिलेमा फाल्नुहुन्छ र मेरो लुगाले पनि मलाई घृणा गर्नेछन्। उहाँ म जस्तै मानिस हुनुहुन्न कि म उहाँलाई जवाफ दिन सकौँ, अथवा अदालतमा हामी एक अर्काको सामना गर्न सक्छौँ। हाम्रो बीचमा कोही मध्यस्थ भई हामी दुईमाथि हात राख्ने भए त, परमेश्वरको लाठो मेरो पीठबाट हटाउनुहुने कोही भए त यसरी उहाँको त्रास अबदेखि म माथि आउने थिएन। तब म उहाँसँग नडराई बोल्ने थिएँ, तर अहिलेको यो अवस्थामा म सक्दिनँ। अय्‍यूब अध्याय 10। आफ्नो दशामा अय्‍यूबको बिलौना। मेरो जीवनलाई नै म घृणा गर्दछु, यसर्थ मेरो दुःख नरोकी म पोखाउनेछु र मेरो मनको पीरमा बोल्नेछु। म परमेश्वरलाई भन्नेछु, मलाई दोषी नठहराउनुहोस्, तर मेरो विरुद्धमा भएका तपाईँको अभियोग मलाई बताइदिनुहोस्। के तपाईँ आफ्नो सारा हातका कमाइलाई तुच्छ ठानी म माथि अत्याचार गर्न खुसी हुनुहुन्छ, जबकि दुष्टहरूको योजनामा हाँस्नुहुन्छ? के तपाईँका मानिसका जस्ता आँखा छन्? के तपाईँ मरणशील मानिस जस्तै देख्नुहुन्छ? के तपाईँका दिन मरणशील मानिसका जस्तै छन्, अथवा तपाईँको आयु मानिसको जस्तो छ? र तपाईँ ममा दोष खोज्नुहुन्छ र मेरा पापको खोज पत्ता गर्नुहुन्छ। यद्यपि म निर्दोष छु अनि तपाईँको हातबाट कसैले मलाई बचाउन सक्दैन भनी तपाईँ जान्नुहुन्छ। तपाईँकै हातले मेरो आकार बनाए अनि मलाई सृष्टि गरे। के अब फर्केर तपाईँ मलाई नाश गर्नुहुन्छ? यो कुरा सम्झनुहोस् कि तपाईँले नै मलाई माटो झैँ आकार दिनुभयो। के तपाईँ मलाई धुलोमा परिणत गर्नुहुन्छ? के तपाईँले मलाई दुध झैँ खुवाउनु भएको होइन र दही झैँ मलाई जमाउन लगाउनु भएको होइन? के तपाईँले मलाई मासु र छालाले पहिराउनु भएको होइन र हड्डी र नसाहरूले मलाई गाँस्नु भएको होइन? तपाईँले मलाई जीवन प्रदान गर्नुभयो र आफ्नै निगाहमा मलाई राख्नुभयो अनि मेरो आत्मालाई तपाईँको ईश्वरीय अनुग्रहले रेखदेख गर्नुभयो। तर यसलाई तपाईँले हृदयमा गुप्त राख्नुभयो अनि म जान्दछु कि यो तपाईँको मनमा थियो। यदि मैले पाप गरेको भए तपाईँले मलाई हेरिरहनुहुन्थ्यो र मेरो दोषबाट मलाई तपाईँले छोड्नुहुने थिएन।
म साँच्चै नै दुष्ट छु भन्ने मलाई धिक्कार होस्। म निर्दोष छु भनी म मेरो शिर खडा गर्न सक्दिनँ, किनभने लाजले भरेर म मेरो कष्टमा झुकिएको छु। यदि म अभिमानी भए सिंहझैँ तपाईँ मलाई खोज्नुहुन्छ र फेरि भयानक शक्तिले तपाईँ मेरो सामना गर्नुहुन्छ। तपाईँ मेरो विरुद्धमा नयाँ साक्षी ल्याउनुहुन्छ र म प्रति रिस बढाउनुहुन्छ। मेरो विरुद्धमा तपाईँका लहर लहर फौज आउनेछन्। तपाईँले किन मलाई गर्भबाट निकाल्नुभयो? म त्यही नै खतम भएको भए र कुनै आँखाले पनि मलाई नदेखेको भए त हुने थियो। म हुँदै नभएको भए वा गर्भैबाट चिहानमा पुरिएको भए हुने थियो। के मेरो छोटो जीवन बितिजाने समय भएन र?
अन्धकारको देशमा जान अघि, घनघोर अन्धकारको देशबाट कहिले नफर्कनु अघि।
छायाहरू जम्मा हुने देश, अँध्यारो व्याप्त हुने देश, उज्यालोहरूको किरणले प्रकाश नदिएको देश, निष्पट अँध्यारोमा जान अघि मबाट फर्कनुहोस् र केही क्षणको निम्ति म खुसी हुन सकु। अय्यूब अध्याय 11। सोपरबाट अय्यूबलाई अधर्मको दोष। सोपर नमातीले उत्तर दिए,
के यो कुराको जवाफ नदिने?
के यो बकबकेलाई समर्थन गर्ने? के तपाईँले नटुहाउने कुरालाई मानिसलाई मौन बनाउँछ? के तपाईँले ठट्टा गर्दा कसले तपाईँलाई नहप्काउने? मेरो विचार ठिकै छन् र तपाईँको दृष्टिमा म चोखो छु भनी तपाईँ परमेश्वरलाई भन्नुहुन्छ। परमेश्वर बोलुन्, उहाँले आफ्नो मुख तपाईँको विरुद्धमा खोलुन् भन्ने मेरो कस्तो चाहना छ, अनि तपाईँका बुद्धिका रहस्यहरू खोलिदिउन्। किनकि सत्य बुद्धिका दुई पक्ष छन्। यो जान्नुहोस्, परमेश्वरले तपाईँका कतिवटा पाप भुलिसक्नु भएको छ। के तपाईँ परमेश्वरको रहस्यको गहिराईलाई बुझ्न सक्नुहुन्छ? के तपाईँ सर्वशक्तिमानको सीमालाई जाँच्न सक्नुहुन्छ? त्यो त स्वर्गभन्दा अग्लो छ, तपाईँ के गर्न सक्नुहुन्छ? त्यो त चिहानभन्दा गहिरो छ, तपाईँ के जान्न सक्नुहुन्छ? त्यसको नाप पृथ्वीभन्दा लामो छ र समुद्रभन्दा चौडा छ। उहाँ आउनुभई तपाईँलाई बन्दीगृहमा राख्नुभयो र अदालत बोलाउनुभयो भने कसले उहाँको विरोध गर्न सक्छ? कुन कुन मानिस झुटा छन् उहाँले निश्चय जान्नुहुन्छ। अनि उहाँले अधर्म देख्नुभयो भने के उहाँले त्यसको लेखा राख्नुहुन्न? तर मूर्ख मानिस बुद्धिमान हुन सक्दैन, जसरी वनगधाको बछेरा मान्छे भएर जन्मन सक्दैन। तर पनि तपाईँले आफ्नो हृदय ठिक बाटोमा लगाउनुभयो
र आफ्ना हात उहाँतिर पसार्नुभयो।
तपाईँको हातमा भएको पाप दूर गर्नुभयो भने र कुनै अधर्मलाई तपाईँको घरमा बस्न दिनु भएन भने तब कुनै शर्मबिना तपाईँले आफ्नो शिर खडा गर्नुहुनेछ। तपाईँ डरबिना स्थिर मानिस हुनुहुनेछ।
जीवन मध्यदिनभन्दा उज्यालो हुनेछ र अन्धकार चाहिँ बिहानमा परिवर्तन हुनेछ।
आशा भएको हुनाले तपाईँ सुरक्षित हुनुहुनेछ। तपाईँले चारैतिर हेर्नुहुनेछ र निर्धक्क सुत्नुहुनेछ। तपाईँ कसैको डर नमानी पल्टनुहुनेछ र धेरै मानिसहरूले तपाईँको निगाह प्राप्त गर्न खोज्छन्। तर दुष्टहरूका आँखा बन्द हुनेछन्, भाग्ने बाटोहरू तिनीहरूका निम्ति बन्द हुनेछन् र तिनीहरूको आशा अन्तिम सुस्केरा हुनेछ।
अय्यूब अध्याय 12। परमेश्वरको शक्ति र बुद्धिलाई अय्यूबको समर्थन। तब अय्यूबले जवाफ दिए, निसन्देहमा तपाईँहरू मानिस हुनुहुन्छ र सम्पूर्ण बुद्धि तपाईँहरूसितै मर्नेछ। तर तपाईँको जस्तो मेरो पनि मन छ, केही कुरामा पनि म तपाईँभन्दा कम छैन। यस्ता कुरा कसले जान्दैन र? तापनि
म मेरा मित्रहरूको निम्ति एउटा हाँसोको पात्र भएको छु। यद्यपि मैले परमेश्वरलाई पुकारेँ र उहाँले उत्तर दिनुभयो। निर्दोष र निरपराध भए तापनि हाँसोको पात्र। सुखमा बस्ने मानिसहरू दुर्भाग्यलाई घृणा गर्दछन्, चिप्लन लागेका पाउ जस्तै तिनीहरू हुन्छन्। लुटपिट गर्नेहरूका पालमा खलबल हुँदैन र परमेश्वरलाई रिस उठाउनेहरू चाहिँ सुरक्षित रहन्छन्। तिनीहरू जसले आफ्ना देवहरूलाई आफ्ना हातमा
बोक्छन्? तर गएर पशुलाई सोध्नुहोस् र तिनीहरूले तपाईलाई सिकाउनेछन्, अथवा आकाशका चराहरूलाई अनि उनीहरूले तपाईलाई बताउनेछन्, अथवा पृथ्वीसित बोल्नुहोस् र त्यसले तपाईलाई सिकाउनेछ, वा समुद्रका माछालाई तपाईलाई सिकाउनुहुनेछ। परमेश्वरको आफ्नै हातले यी सबै गर्नुभएको हो भनी यी सबै मध्येबाट कसले जान्दैन र? जीवितहरू सबैका प्राण, सबै मानिस जातिका आत्मा परमेश्वरकै हातमा छ। के जिब्रोले खानेकुराको स्वाद लिएझैँ बोलेका वचन कानले जाँच गर्दैनन् र? के पाकाहरूका बीचमा बुद्धि पाइँदैन र? के लामो आयुले समझ ल्याउँदैन? बुद्धि र पराक्रम परमेश्वर नै हुन्। उहाँसँग सल्लाह र समझ छन्। उहाँले भत्काउनुभयो भने त्यो पुनर्निर्माण हुँदैन। उहाँले कैद गर्नुभएको मानिसको छुटकारा हुँदैन। उहाँले पानी रोक्नुभयो भने खडेरी पर्छ। उहाँले त्यो छोडिदिनुभयो भने त्यसले भूमिलाई सर्वनाश पार्छ। सामर्थ्य र विजय उहाँकै हुन्। धोका दिने र धोका खाने दुवै उहाँकै हुन्। उहाँले सल्लाहकारहरूलाई निर्बुद्ध तुल्याउनुहुन्छ र न्यायाधीशहरूलाई मूर्ख बनाइदिनुहुन्छ। राजाहरूले लगाइदिएका बन्धनलाई उहाँले फुकाल्नुहुन्छ अनि तिनीहरूका कम्मरमा अधिकारको पटुका लगाइदिनुहुन्छ। उहाँले पुजारीहरूलाई नाङ्गो पारी डोर्याउनुहुन्छ र चिरकालदेखि काम गर्ने मानिसहरूलाई उहाँले खारेज गरिदिनुहुन्छ। भर पर्न सक्ने सल्लाहकारहरूलाई उहाँले चुप लगाउनुहुन्छ। वृद्ध मानिसको बुद्धि उहाँले रद्द गर्नुहुन्छ। उहाँले शासकहरूमाथि निन्दा खन्याउनुहुन्छ र शक्तिशालीलाई निशस्त्र पार्नुहुन्छ। उहाँले अन्धकारका गहिरा रहस्यहरू प्रकट गर्नुहुन्छ र निष्पट अँध्यारोमा उहाँले प्रकाश ल्याउनुहुन्छ। उहाँले जाति जातिहरूलाई महान बनाउनुहुन्छ र तिनीहरूलाई नाश गर्नुहुन्छ। उहाँले जातिहरूलाई विस्तार गर्नुहुन्छ र तिनीहरूलाई तितरबितर पार्नुहुन्छ। उहाँले पृथ्वीका शासकहरूका बुद्धि खोस्नुहुन्छ र बाटो नभएको उजाड स्थानमा यताउता बरालिनलाई तिनीहरूलाई छोडिदिनुहुन्छ। उज्यालो बिना तिनीहरू अन्धकारमा छामछाम छुमछुम गरी हिँड्छन् र माताह मानिस झैँ धर्मराउँदै हिँड्नलाई उहाँले तिनीहरूलाई त्यागिदिनुहुन्छ, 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 त्यागिदिनुहुन्छ।
अय्‍यूब अध्याय 13। अय्‍यूबको इमानदारीको प्रमाण। यी सबै त मैले आफ्नै आँखाले देखेको छु, मेरा आफ्नै कानले ती सुनेको छु र मैले ती बुझेको छु। तपाईहरू जे जान्नुहुन्छ त्यो म पनि जान्दछु। कुनै कुरामा म तपाईहरूभन्दा कम छैन। तर म चाहिँ त सर्वशक्तिमानसँग कुरा गर्न र परमेश्वरसँग बहस गर्न चाहन्छु। तपाईहरू चाहिँ आफ्ना झुटा कुराले सत्यलाई कलङ्कित पार्नुहुन्छ। तपाईहरू सबै बेकाम वैद्यहरू हुनुहुन्छ। तपाईहरू सबै। तपाईहरू चुप लागि बसे ता हुने थियो। चुप लागेकोले नै तपाईहरू बुद्धिमान ठहरनु हुने थियो। अब मेरो बहस सुन्नुहोस् अनि मैले मेरा मामला पेश गर्दा ध्यानसित सुन्नुहोस्। के तपाईहरू परमेश्वरको पक्षमा भएर यसरी अप्रिय कुरा बोल्नुहुन्छ अथवा उहाँको पक्षमा भएर तपाईहरू झुटो कुरा साबित गर्नुहुन्छ? के तपाईहरूले परमेश्वरको पक्ष लिनैपर्छ अथवा उहाँको निम्ति मामला पेश गर्नुहुन्छ? उहाँले तपाईहरूको जाँच गर्नुहुँदा के सबै ठिकै पाएला? के मानिसहरूलाई छक्याए झैँ तपाईहरू उहाँलाई पनि छक्याउनुहुन्छ? मलाई झुटा दोष लाएर तपाईहरूले उहाँको पक्ष लिनुभयो भने उहाँले निश्चय नै तपाईहरूलाई हप्काउनुहुन्छ। के परमेश्वरको महिमाले तपाईहरूलाई भयभीत पार्दैन र? के उहाँको भयले तपाईहरूलाई बहल पार्दैन? के उहाँको भयले तपाईहरूलाई विह्वल पार्दैन? तपाईहरूको सिद्धान्त त धुलो र खरानी मात्र हो। तपाईहरूका सुरक्षा माटो जस्तै हुनेछ। तपाईहरू चुप लागि बस्नुहोस्, मलाई मेरो मनको कुरा बोल्न दिनुहोस् अनि म माथि जे हुन आउँछ सो आउन दिनुहोस्। म किन आफूलाई खतरामा हाल्छु र मेरो प्राण आफ्नै हातमा लिन्छु। उहाँले मलाई मार्नु भए तापनि म उहाँमाथि आफ्नो आशा राख्नेछु। म अझै मेरो मामला उहाँको सामुन्ने पेश गर्नेछु। अवश्य यो मेरो छुटकाराको निम्ति हुनेछ, किनकि कुनै पनि ईश्वरहीन मानिस उहाँको सामुन्ने आउने आँट गर्दैन। सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस् र मेरो व्याख्यामा कान थाप्नुहोस्। अब मैले मेरो मामला तयार गरेको छु। मलाई यो थाहा छ कि म निर्दोष ठहरिनेछु। के कसैले मेरो विरोधमा दोष लाउन सक्छ? यदि हो भने म मौन रहनेछु र मर्नेछु। मलाई यी दुई कुराहरू मात्र मन्जुर होस्, हे परमेश्वर, तब म तपाईँको दृष्टिमा लुक्ने छैन। तपाईँको गहिरो हात मबाट टाढा लैजानुहोस् र तपाईँको डरले मलाई भयभीत नपारोस्। तपाईँको गह्रो हात मबाट टाढा लैजानुहोस् र तपाईँको डरले मलाई भयभीत नपारोस्। तब मलाई डाक्नुहोस् र म जवाफ दिनेछु, अथवा म बोल्नेछु र तपाईँहरूले मलाई जवाफ दिनुहोस्। मैले कति धेरै अधर्म र पाप गरेको छु, मलाई मेरा कसुर र मेरा पाप जनाइदिनुहोस्। तपाईँ आफ्नो मुख किन लुकाउनुहुन्छ र मलाई आफ्नै शत्रुझैँ व्यवहार गर्नुहुन्छ? के तपाईँ उडाएको पातलाई पनि खेद्नुहुन्न? के तपाईँ उडाएको पातलाई पनि खेद्नुहुन्छ? के तपाईँ सुकेको भुसको पछि लाग्नुहुन्छ? मेरो निम्ति तपाईँले दण्ड तोकिदिनुभयो भने मेरो निम्ति तपाईँले दण्ड तोकिदिनुभयो, मेरो युवा अवस्थामा दोष भोग्न लाउनुभयो। ठिङ्गुरामा मेरा खुट्टा ठोकिदिनुभयो, मेरो सबै मार्गहरूलाई जाँच्नुभयो, मेरो पैतालामा कमाराको निशान लगाउनुभयो। यसकारण मानिस सडेको वस्तु र नाश हुने र किराले खाएको वस्त्र जस्तै नष्ट हुँदैछन्। अय्‍यूब अध्याय 14। आफ्नो छोटो जीवनमाथि अय्‍यूबको चिन्ता। स्त्रीबाट जन्मेको मानिस अल्प आयुको र अशान्तिले भरिएको हुन्छ। त्यो फूल झैँ फक्रन्छ र ओइलाइहाल्छ। त्यो क्षणिक छाया जस्तै हराइहाल्छन्, रहँदैन। के तपाईँ यस्तो प्रमाणमाथि दृष्टि राख्नुहुन्छ? के त्यसलाई तपाईँ आफ्नै सामुन्ने न्यायको लागि ल्याउनुहुन्छ? अशुद्धबाट कसले शुद्ध निकाल्न सक्छ? कसले सक्दैन? मानिसको जीवनका दिनहरू तोकिएका छन् अनि त्यसका महिनाको सङ्ख्या तपाईँले निर्धारण गर्नुभएको छ र तपाईँले त्यसको सीमा ठहराउनु भएको छ। त्यसले नै त्यो नाघ्न सक्दैन। यसकारण जसबाट तपाईँ आफ्नो मुख फर्काउनुहुन्छ र ज्यालादार मजदुरले जस्तै आफ्नो समय पुरा नगरेसम्म त्यसलाई एक्लै छोडिदिनुहोस्। रुखको लागि आशा हुन्छ, काट्यो भने त्यो फेरि पलाउने हुन्छ र त्यसमा नयाँ पालुवा आउन थामिँदैन। त्यसका जराहरू भूमिमा छिपिसके र त्यसको खुट्टा जमिनभित्र मरे तापनि पानीको गन्ध पाएपछि त्यो फेरि पलाउन थाल्छ र कलिलो बोटझैँ त्यो पलाएर आउँछ। तर मान्छे त मरिहाल्छ र लोप हुन्छ। मानिस आफ्नो आखिरी अवस्थामा आइपुग्छ र त्यो रहँदैन। जसरी समुद्रको पानी बिस्तार बिस्तार घट्दै जान्छ अथवा जसरी नदी घटेर सुकिहाल्छ, त्यसरी नै मरणशील मानिस हुन्छ र कहिले उठ्दैन। जबसम्म आकाशहरू मेटिँदैनन्, मानिसहरू बिउजिँदैनन्, मानिसहरू बुझिने छैनन्, मानिसहरू बिउजने छैनन् अथवा आफ्ना निद्राबाट तिनीहरू फेरि कहिले उठ्ने छैनन्। तपाईँले मलाई चिहानमा लुकाउनु भए अनि तपाईँको रिस नहटेसम्म मलाई गुप्तमा राख्नु भए त, तपाईँले मेरो समयको सीमा तोकिदिएर मलाई सम्झनु भए त हुने थियो। के मानिस मरेपछि ऊ फेरि जिउँछ? मेरो कठिन सेवा जतिसुकै लामो भए पनि मेरो नवीकरणको निम्ति म प्रतीक्षा गर्नेछु। तपाईँले मलाई बोलाउनुहुनेछ, म तपाईँको जीवन दिनेछु। आफूले सिर्जनु भएको प्राणलाई हेर्न तपाईँले इच्छा गर्नुहुनेछ। निश्चय तपाईँले मेरो सबै चाल हेर्नुहुनेछ, तर तपाईँ मेरो पापको लेखा राख्नुहुन्न। हरेक कसुर तपाईँको थैलोमा सञ्चय गरिएको हुन्छ। तपाईँले मेरो अधर्म छोपेर राख्नुहुनेछ। तर पहाड खिएर चूर्ण भएझैँ र चट्टान त्यसको ठाउँबाट हटाइएझैँ, पानीले ढुङ्गाहरूलाई खियाएझैँ तथा वर्षाको पानीले भुइँको माटोलाई खाएझैँ तपाईँले मानिसको आशा टुटाइदिनुभएको छ। आखिरमा तपाईँले त्यसलाई जित्नुहुन्छ र त्यो रहँदै रहँदैन। त्यसको अनुहारको रूप तपाईँले बदल्नुहुन्छ र त्यो तपाईँको दृष्टिबाट बहिष्कृत हुन्छ। त्यसका छोराहरू मान पाएर आदरणीय बने तापनि त्यसले चाहिँ त्यो थाहा पाउने छैन। तिनीहरू होच्याएर भने पनि त्यसलाई त्यो थाहा हुने छैन। त्यसले केवल आफ्नै शरीरको कष्ट मात्र थाहा गर्छ र त्यसले आफ्नै निम्ति मात्र विलाप गर्छ। अय्‍यूब अध्याय 15। अय्‍यूबलाई एलीपजको हप्की। तब एलीपज तेमानीले जवाफ दिए, के बुद्धि भएको मानिसले यस्ता खोक्रा विचारयुक्त उत्तर दिन्छ अथवा आफ्नै पेटमा पूर्वी बतास रहन्छ? के उहाँले यस्ता बेकामका कुराहरू मूल्य नभएका शब्दहरूद्वारा बहस गर्नुहुन्छ? तर तपाईँ त मानिसहरूलाई परमेश्वरको भय मान्नलाई बाधा दिनुहुन्छ र परमेश्वरप्रतिको भक्तिमा क्षति पुर्याउनुहुन्छ। तपाईँ जे भन्नुहुन्छ त्यो त तपाईँको अधर्म नै भन्न लाउँछ अनि छलको भाषा तपाईँ रुचाउनुहुन्छ। तपाईँ आफ्नै कुराबाट दोषी ठहरनु भएको छ, मबाट त होइन। तपाईँको आफ्नै ओठले तपाईँको विरोधमा साक्षी दिन्छ। के तपाईँ मानिस जातिमा सबैभन्दा पहिलो जन्मनु भएको हो? के तपाईँको उत्पत्ति डाँडाहरूभन्दा पहिला भएको हो? के तपाईँ परमेश्वरको गुप्त सभामा बसेर सुन्नुहुन्छ अथवा सबै बुद्धिका कुरा तपाईँ आफै मात्र बनाउनुहुन्छ? हामीले नजानेका कुन कुन कुरा तपाईँ जान्नुहुन्छ? हामीमा नभएको अन्तर्ज्ञान तपाईँमा के छ? हाम्रो बीचमा वृद्ध र पाका मानिसहरू छन्। तपाईँका पिताभन्दा पनि वृद्ध मानिस हाम्रा स्थानमा छन्। तपाईँको कानमा बिस्तारै परेको मधुरो शब्द, परमेश्वरको सान्त्वना के तपाईँको निम्ति यथेष्ट छैन? कहिले तपाईँको हृदयमा यस्तो आँट दिन्छ? अनि तपाईँ किन आफ्नो आँखा फुकाएर हेर्नुहुन्छ? र तपाईँ आफ्नो रिस परमेश्वरलाई पोखाउनुहुन्छ अनि आफ्ना मुखबाट यस्ता शब्दको भल निकाल्नुहुन्छ। निर्बल मानिस के हो र त्यो निर्दोष हुन सक्छ? अथवा स्त्रीबाट जन्मिएको कुनै बालक के त्यो धर्मी ठहरिन सक्छ? परमेश्वरले आफ्नै पवित्र जनमाथि भरोसा राख्नुहुन्न र स्वर्ग नै उहाँको दृष्टिमा निर्दोष छैन भने मानिस त झन् कति कम होला, जो घिनलाग्दो र सडेको हुन्छ र जसले अधर्मलाई पानी झैँ पिउँदछ। सुन्नुहोस् र तपाईँलाई म बताउनेछु र मैले देखेका कुरा म बयान गर्नेछु, जुन कुरा ज्ञानीहरूले आफ्ना पुर्खाहरूबाट पाएको केही नलुकाइकन घोषणा गरेका छन्। उनीहरूलाई मात्र देश अधिकार गर्न दिएको थियो, उनीहरूसँग कुनै विदेशी बसेका थिएनन्। दुष्ट आफ्नो जीवनकालभरि नै दुःखले सताइएको हुन्छ, निष्ठुर मानिसका वर्षहरू गनेर तोकिएको हुन्छ। त्रासको शब्द त्यसको कानमा गुन्जिरहन्छ, शान्तिको समयमा पनि नाश गर्न त्यसमाथि आइलाग्नेछ। अन्धकारको मुखबाट त्यसले उम्कने आशा गर्न सक्दैन, तरवारले मारिन त्यो छानिएको छ। गिद्धको लागि आहार फ्याँकिए झैँ त्यो फ्याँकिन्छ, आफ्नो विनाश निश्चय नै आउँछ भनी त्यसले मानिसको जान्दछ। दुःख र सुर्ताले त्यसलाई त्रासित बनाउँछ, युद्ध गर्न तयार भएका राजा झैँ तिनीहरूले त्यसलाई व्याकुल पार्छन्। किनकि त्यसले परमेश्वरको विरोधमा आफ्नो हात उठाएको छ र सर्वशक्तिमानको विरोधमा जोरी खोजेको छ। आफ्नो बाक्लो र विशाल ढाल लिएर परमेश्वरको विरुद्धमा आक्रमण गर्न त्यो जाइलाग्छ। त्यसको गाला चिल्लोले भरिएको र त्यसको कम्मर बोसोले भरिएको भए तापनि त्यो नाश भएको सहर र घरमा बस्नेछ, जहाँ कोही बस्दैनन्, ती घरहरू जो भत्केर ढुङ्गाले थुप्रिएको हुन्छ। त्यो नाश भएको सहर र घरमा बस्नेछन्, जहाँ कोही बस्दैनन्, ती घरहरू जो भत्केर ढुङ्गाको थुप्रो हुनेछन्। त्यो अब उपरान्त धनी हुने छैन, र उसको सम्पत्ति रहने छैन, न त उसको सम्पत्ति जमिनमा फैलिनेछ। अन्धकारबाट ऊ उम्कन सक्ने छैन, ज्वालाले त्यसका टुसाहरू चिर्याउनेछन्। अन्धकारबाट ऊ उम्कन सक्ने छैन, ज्वालाले त्यसका टुसाहरू चाउरिनेछन् अनि परमेश्वरको सासले त्यसलाई उडाएर लैजानेछन्। बेकामका कुराहरूमाथि भरोसा गरेर त्यसले आफैलाई धोका नदेओस्, किनभने त्यसले सट्टामा केही पाउने छैन। उसको समयभन्दा पहिला नै उसलाई पूर्ण रूपले चुक्ता गरिनेछ अनि उसका हाँगाहरू सप्रिने छैन। काँसैमा फल टिपिएका अङ्गुरका बोट जस्तै त्यो हुनेछ, फुलहरू झरेको भद्राक्षको बोट जस्तै त्यो हुनेछ। किनकि ईश्वरहीनहरूको समूह सबै बाँझो हुनेछ, घुस मन पराउनेहरूका पहाडहरू आगोले नष्ट हुनेछन्। तिनीहरू कष्ट गर्भ धारण गर्दछन् र खराबी जन्माउनेछन्, तिनीहरूका गर्भहरूले छल रच्दछन्। अय्‍यूब अध्याय 16। परमेश्वरको व्यवहारमा अय्‍यूबको उजुर। तब अय्‍यूबले जवाफ दिए, मैले यस्ता कुरा धेरै सुनेको छु, तपाईहरू त सबै व्यर्थका सान्त्वना दिनेहरू मात्र हुनुहुन्छ। के तपाईका वाहियात कुराहरूको अन्त हुने छैन? केले तपाईलाई झिस्क्याउँछ र तपाई निरन्तर बहस गरिरहनुहुन्छ? यदि तपाईहरू र मैले आफ्नो स्थान सटासाट गरेको भए त म तपाईहरू जस्तै बोल्न सक्ने थिएँ, तपाईहरूका विरुद्धमा राम्रा राम्रा भाषण दिन सक्थेँ र म मेरो औँला तपाईहरूलाई ठड्याउने थिएँ। तर तपाईहरूलाई सल्लाह दिन्छु, म साहसको तर तपाईहरूलाई उत्साह दिन म साहसको वचन बोल्ने थिएँ, तब मेरो सहानुभूतिले तपाईलाई शान्ति मिल्ने थियो। तर पनि म बोले भने मेरो पीडा कम हुँदैन, म चुप लागे भने पनि मेरो कष्टले मलाई छोड्ने छैन। हे परमेश्वर, तपाईले मलाई व्याकुल पार्नु भएको छ, तपाईले मेरो परिवारलाई सखा पार्नु भएको छ, तपाईले मलाई बाँध्नु भएको छ र मेरो साक्षी भएको छ। म हड्डी र छाला भएको छु, यसैले मेरो विरुद्धमा साक्षी दिन्छ। क्रोधमा परमेश्वरले मलाई छिनभिन पार्नुहुन्छ र मेरो विरुद्ध दारा किट्नुहुन्छ। मेरो शत्रुले मलाई ताकेर हेर्नुहुन्छ। मानिसहरू मेरो गिल्ला गर्दछन्, तिनीहरू मलाई थप्पड लाउँछन्, तिनीहरू मेरो चारैतिर मेरो विरुद्धमा एक हुन्छन्। परमेश्वरले मलाई कुकर्मीहरूका हातमा छोडिदिनु भएको छ र दुष्ट मानिसहरूका हातमा फालिदिनु भएको छ। न त आराममा बसेको थिएँ, तर उहाँले ममाथि आक्रमण गरेर छुच्नुभयो। उहाँले मलाई घिच्रोमा ओठ्याएर जुम्मा पार्नुभयो। उहाँले मलाई आफ्नै तारो बनाउनु भएको छ। उहाँका धनुधारीहरू मेरा चारैतिर छन्। निर्दयतापूर्वक उहाँले मेरो मृगौला छेड्नुभयो। उहाँले मेरो पित्त भुइँमा पोखाउनुभयो। बारम्बार उहाँ ममाथि आइलाग्नुहुन्छ, एक लडाकु मानिस झैँ उहाँ ममाथि आइलाग्नुभयो। मेरो शरीर ढाक्नलाई मैले भाङ्रा सिएँ, मैले आफ्नो निधार धुलोमा गाडेँ। रुँदा रुँदै मेरा गालाहरू राता भएका छन्, मेरा आँखाका चारैतिर कालो भएको छ। तापनि मेरो हात उपद्रवले लागेको छैन अनि मेरो प्रार्थना साँचो छ। हे परमेश्वर, हे पृथ्वी, मेरो रगतलाई नढाक अनि मेरो पुकारा कहिले नथामियोस्, किनभने अहिले मेरो गवाहीदाता स्वर्गमा मेरा निम्ति जवाफ दिनलाई उच्चमा एउटा वकिल तयार हुनुहुन्छ। मेरो मध्यस्थ मेरो साथी हुनुहुन्छ, जसले मेरा आँखाले परमेश्वरको अघि सार्नु जसले मेरो आँखाले मेरा मध्यस्थ मेरा साथी हुनुहुन्छ, जसै मेरा आँखाले परमेश्वरको अघि आँसु बगाउँछु। मेरो मध्यस्थ मेरो साथी हुनुहुन्छ, जसै मेरा आँखाले परमेश्वरको अघि आँसु बगाउँछ। मानिसको निम्ति परमेश्वरसित तिनी बिन्ती गर्छन्, जसरी मानिसले आफ्नो साथीको निम्ति बिन्ती गर्दछ।
म फेरि नफर्किने यात्रामा लाग्नभन्दा अघि रहेका वर्षहरू थोरै मात्र छन्। अय्‍यूब अध्याय 17। मेरो आत्मा व्याकुल भएको छ, मेरो दिनको अन्त आइसकेको। मेरो आत्मा व्याकुल भएको छ, मेरो दिनको अन्त आइपुगेको छ। चिहान मेरो निम्ति तयार छ। म जता फर्के पनि मानिसहरू मलाई ठट्टा गर्दछन्। मेरा आँखाले तिनीहरूको विरोधलाई मात्र हेर्नुपर्छ। हे परमेश्वर, तपाईले माग गर्नुभएको धरोटी मलाई दिनुहोस्, किनभने अरू को मेरो निम्ति जमानी बसिदिन्छ र? तपाईले ती मानिसहरूलाई विजय पुर्याउनु हुने छैन जसका मनको सम्झने शक्ति तपाईले बन्द गरिदिनु भएको छ। यदि पुरस्कारको निम्ति मानिसले आफ्ना मित्रहरूको बदनामी गर्छ भने त्यसका छोराहरूका आँखा कमजोर हुनेछन्। म त सबै देशमा एउटा उखानको पात्र बनेको छु, एकजना मानिस जसको मुहारमा सबैले थुक्छन्। मेरा आँखा अफसोसले धमिला भएका छन्, मेरा सम्पूर्ण शरीर नै छाया जस्तो सुकिगएका छन्। यसले गर्दा म इमान्दार मानिसहरू अलमल्ल परेका छन् अनि निर्दोष मानिसहरू डराएर थरथर भएका छन्। यी सबै भए तापनि धर्मी मानिस आफ्नै बाटोमा हिँडिरहन्छन् अनि जसका हात निर्दोष छन् तिनीहरू बलिया हुनेछन्। तर आऊ, सबै फेरि कोसिस गर, तिमीहरूका बीचमा त म एउटा बुद्धिमानी मानिस पाउने छैन। मेरो दिन बितिसके, मेरा युक्तिहरू विफल भए र मेरो हृदयको इच्छा खतम भयो। यी मानिसहरू दिन चाहिँ रातमा परिवर्तन गर्छन्। अन्धकार हुन लाग्दा यिनीहरू भन्छन्, उज्यालो नजिक छ। यदि मैले आशा गरेको घर चिहान हो भने, यदि मैले मेरो ओछ्यान अन्धकारमा बनाएँ भने, यदि मैले भ्रष्टतालाई तपाईँ मेरो बुवा र किरालाई तपाईँ मेरी आमा अथवा मेरी दिदी बहिनीहरू भनी पुकार गरे भने मेरा आशा कहाँ गयो त? र कसले मेरो निम्ति केही आशा दिन सक्ला? के यो मृत्युको ढोकामा जान्छ? के हामी सँगै धुलोमा मर्नेछौँ? अय्‍यूब अध्याय 18। दुष्टहरूको प्रतिफललाई बिलददले वर्णन गरेको। तब बिलदद सुहीले यसो भनेर जवाफ दिए, यी भाषणहरूलाई तपाईले कहिले बन्द गर्नुहुन्छ? समझदार हुनुहोस् र हामी कुरा गर्न सक्नेछौँ। हामीलाई किन पशुझैँ व्यवहार गरिन्छ र तपाईको विचारमा हामी मूर्खहरू ठहराइछौँ? तपाई जसले रिसमा आफूलाई चिया चिया पार्नुहुन्छ, के तपाईको खातिर पृथ्वीलाई त्यागिदिने अथवा पहराहरू तिनीहरूका ठाउँबाट हटाउनु? दुष्टको बत्ती निभाइन्छ, त्यसको आगोबाट फेरि कुनै ज्वाला निस्कँदैन। त्यसको पालमा ज्योति अँध्यारो हुन्छ, त्यसको बत्ती निभ्छ। त्यसको पाइलाको शक्ति कमजोर हुन्छ, त्यसको आफ्नै युक्तिले त्यसलाई लटाउँछ। त्यसका खुट्टाले त्यसलाई पासोमा धकेल्छ र त्यो जालमा भैतारिन्छ। त्यसका खुट्टा पासोमा जेलिन्छ, पासोमा डोरीले त्यसलाई कसेर बाँध्छ। त्यसको लागि गलपासे भुइँमा लुकाएको छ र जाल त्यसको बाटोमा तेर्सिएको हुन्छ। डरले त्यसलाई चारैतिर घेर्छ र कदम कदममा त्यसलाई खेद्छ। विपत्ति त्यसको निम्ति भोकाएको हुन्छ, त्यो लड्दा दुर्घटनाले त्यसलाई पर्खिरहेको हुन्छ। त्यसले त्यसको छालाको अंशहरू खाइहाल्छ, मृत्युको पहिलो सन्तानले त्यसको हात खुट्टा खान्छ। त्यसको घरको सुरक्षाबाट पनि त्यसलाई तानेर निकालिन्छ र त्यसलाई त्रासको राजा कहाँ लैजान्छ। त्यसको पालमा आगोले बास गर्छ, त्यसको घरमा जलिरहेको गन्धक छर्किएको हुन्छ। त्यसको पालमा आगोले बास गर्छ, त्यसको घरमा जलिरहेको गन्धक छर्किएको छ। त्यसका तलतिरका जराहरू सुक्छन्, त्यसका माथिका हाँगाहरू ओलाइन्छन्। पृथ्वीबाट त्यसको सम्झना लोप हुन्छ, संसारमा त्यसको नाउँ निशानै रहने छैन। त्यो उज्यालोबाट अँध्यारोमा धपाइन्छ र संसारबाट निकालिन्छ। आफ्ना मानिसहरूका बीचमा त्यसको कुनै सन्तान छैन। आफू एक पटक बसेको ठाउँमा कोही बाँचेको हुने छैन। पश्चिमका मानिसहरू त्यसको दशा सुनेर छक्क पर्नेछन्, पूर्वका मानिसहरू डरले काम्नेछन्। दुष्ट काम गर्नेहरूको घर यस्तै हुनेछ, परमेश्वरको वास्ता नगर्नेहरूको घर यस्तै हुनेछ। अय्‍यूब अध्याय 19। अय्‍यूबको विश्वास। तब अय्‍यूबले जवाफ दिए, कहिलेसम्म तपाईहरू मलाई दुःख दिनुहुन्छ र वचनहरूले मलाई आघात गर्नुहुन्छ? 10 पल्ट तपाईहरूले मलाई अपमान गर्नुभयो र निर्लज्ज भएर मलाई आक्रमण गर्नुभयो। वास्तवमा यदि मैले भूल गरेको भए तापनि भूल त मेरै नै हो। तर यदि साँच्चै तपाईहरू मभन्दा माथि आफूलाई उचाल्नुहुन्छ र मेरो नम्रतालाई मेरो विरुद्धमा प्रयोग गर्नुहुन्छ भने म यो तपाईहरूलाई भन्दछु कि परमेश्वरले नै अपराधी तुल्याउनु भएको हो र उहाँले नै मेरो चारैतिर जाल फिजाउनु भएको हो। अन्याय भयो भने यदि म कराएँ भने कसैले जवाफ दिँदैन। सहायताको निम्ति बिन्ती गरेँ भने पनि म न्याय पाउँदिनँ। उहाँले मेरो बाटोमा पर्खाल लगाउनुभयो र म निस्कन सक्दिनँ। मेरो बाटोलाई उहाँले अन्धकारद्वारा छोप्नु भएको छ। उहाँले मेरो जम्मै मान खोस्नु भएको छ र उहाँले मेरो शिरबाट मुकुट उतारिदिनुभयो। उहाँले चारैतिरबाट म खतम नहुन्जेल मलाई हिर्काउनुहुन्छ। रुख उखेलिए झैँ उहाँले मेरो आशा टुटाइदिनुहुन्छ। उहाँको रिस म माथि साह्रै परेको छ। उहाँले मलाई आफ्नो शत्रु ठान्नुहुन्छ। मलाई आक्रमण गर्नलाई उहाँले फौज पठाउनुहुन्छ र तिनीहरू मेरो पालको चारैतिर छाउनी हाल्छन्। उहाँले मेरा दाजुभाइहरूलाई मबाट पराई बनाउनु भएको छ। मेरा मित्रहरू मबाट बिल्कुलै अलग रहन्छन्। मेरा कुटुम्बहरू र चिनाजानाहरू पछि हट्छन्। मेरा साथीहरूले मलाई बिर्सेका छन्। मेरा पाहुना र दासीहरूले मलाई बिराना झैँ व्यवहार गर्छन्। तिनीहरूका दुष्टतामा म एक विदेशी भएको छु। मेरा दासलाई म बोलाउँछु, तर त्यसले उत्तर दिँदैनन्। यद्यपि म आफ्नै मुखले बिन्ती गर्दछु। मेरा सास मेरी पत्नीलाई दुर्गन्धमय लाग्छ। मेरा आफ्नै दाजुभाइहरूको अगाडि म गनाउने भएको छु। सासाना केटाकेटीहरूले समेत मलाई घृणा गर्छन् र म देखा पर्दा तिनीहरू गिल्ला गर्छन्। मेरा सबै घनिष्ठ साथीहरू मलाई घृणा गर्छन् अनि मैले प्रेम गरेकाहरू मेरो विरुद्धमा उठेका छन्। म त डाह र छाला भएको छु। म त हाड र छाला भएको छु। म त मरिसकेरै बाँचेको छु। दया गर्नुहोस्, हे मेरा मित्र हो, दया गर्नुहोस्, किनभने परमेश्वरको हात म माथि परेको छ। परमेश्वरले मेरो खेदो गर्नुभए झैँ तपाईँहरू किन खेदो गर्नुहुन्छ? के तपाईँहरूले मलाई सताउनु भएको पुगेन र? मेरा वचनहरू शिलामा लेखिएका भए ती चर्मपत्रमा लेखिएका भए, फलामको हतियारले खोपेर सिसाले भरिदिए अथवा चट्टानमा सधैँको निम्ति साक्षी हुनलाई खोपिएको भए हुने थियो। तर म जान्दछु, मेरा उद्धारक जीवित हुनुहुन्छ। सबैभन्दा अन्तिम समयमा उहाँ पृथ्वीमा खडा हुनुहुनेछ। अनि मेरा छाला नाश गरिसकेपछि मेरो शरीरमै म परमेश्वरलाई देख्नेछु। म आफ्नै आँखाले उहाँलाई देख्नेछु, आफैले नै देख्नेछु, अरू कसैले होइन। मेरो हृदय मभित्र कति लालायित बन्छ। मेरो हृदय मभित्र कति लालायित बन्छ। यदि तपाईहरूले मलाई यसो भन्नुभयो भने हामीले उसलाई कसरी लखेट्ने? किनकि दुःखका जड तिनी आफै हुन्। तपाईहरू तरवारदेखि होसियार रहनुहोस्, किनकि क्रोधले तरवारद्वारा दण्ड ल्याउनेछ र न्याय छ भनी तपाईहरूले जान्नुहुनेछ। अय्‍यूब अध्याय 20। दुष्टको प्रतिफल, सोपरको बयान। तब सोपर नामातीले जवाफ दिए, मेरो मनको पीरले जवाफ दिन मलाई उक्साएको छ, किनकि मलाई साह्रै अशान्ति भएको छ। मलाई निन्दित तुल्याउने गाली मैले सुनेको छु। मेरो समझशक्तिले मलाई जवाफ दिन प्रेरित गरेको छ। तपाईँलाई निश्चय यो कुरा थाहा छ कि यस्तो त समयको सुरुदेखि नै भएर आउँदैछ, मानिसलाई पृथ्वीमा राखेका समयदेखि नै। दुष्टहरूको विजय थोरै दिनको निम्ति मात्र हो, ईश्वरहीन मानिसको आनन्द क्षणभरको निम्ति मात्र रहन्छ। त्यसको घमण्ड आकाश जतिकै अग्लो भएर उठे तापनि र त्यसको घमण्ड आकाश जतिकै अग्लो भएर उठे तापनि र त्यसको शिरले बादललाई छोएर तापनि त्यो आफ्नै मल जस्तो बिल्कुल खतम भएर नष्ट हुन्छ र त्यसलाई देख्ने सबैले भन्नेछन्, त्यो कहाँ गयो खोइ? सपना झैँ कहिले नभेटाइने गरी त्यो हराइहाल्छ, रातको दर्शन झैँ त्यो लोप भइहाल्छ। त्यसलाई देख्ने आँखाले फेरि त्यसलाई कहिल्यै देख्ने छैन, त्यसको ठाउँले त्यसलाई कहिल्यै हेर्ने छैन। त्यसका छोराहरूले कंगालीहरूसित सम्बन्ध सच्याउनेछन् र त्यसका आफ्नै हातले आफ्ना धन सम्पत्तिहरू फर्काउनेछन्। युवावस्था र बाल त्यसका हड्डीहड्डीमा युवावस्था र बल त्यसका हड्डी हड्डीमा भए तापनि ती त्यससँग धुलोमा परिरहनेछन्। खराब कुरो त्यसको मुखमा मिठो लागे तापनि, जिब्रोले त्यसलाई लटपटाएर मिठो बनाए तापनि, त्यसलाई छोड्न नसक्ने तापनि र मुखमा राखी छोडे तापनि त्यसको खानेकुरा त्यसको पेटमा अमिलो हुनेछ र साँपले विष झैँ त्यो त्यसभित्र परिवर्तन हुनेछन्। त्यसले निलेको धन सम्पत्ति त्यसले फेरि वमन गरेर निकाल्छ। परमेश्वरले त्यसलाई त्यो उकेल्न लाउनुहुन्छ। त्यसले साबै सर्पको विष चुस्छ, विषालु सर्पको दाँतले त्यसलाई मार्छ। त्यसले मह र तरको खोला तथा नदीहरूमा रमाउने गर्ने छैन। आफूले परिश्रम गरेका कुराहरू नखाइकन फिर्ता दिनुपर्छ। आफ्नो व्यापारमा नाफाहरूमा त्यसले आनन्द मनाउन पाउने छैन। किनकि त्यसले गरिबमाथि थिचोमिचो गरेर त्यसलाई सताएको छ। आफूले नबनाएका घरहरू त्यसले किनभने त्यसले गरिबमाथि थिचोमिचो गरेर त्यसलाई सताएको छ। आफूले नबनाएका घरहरू त्यसले बलपूर्वक कब्जा गरेको छ। किनभने त्यसको थोक शान्त हुने छैन, किनभने त्यसको भोक शान्त हुने छैन। त्यसले आफ्नो सम्पत्तिले आफूलाई बचाउन सक्दैन। खानालाई त्यसको निम्ति केही पनि रहेन। त्यसको सुदिन धेरै दिनसम्म रहँदैन। त्यसको प्रशस्ततामा पनि त्यसको दुःखले त्यसलाई उछिन्नेछ, पुरा कष्ट त्यसमाथि आइलाग्नेछ। त्यसले आफ्नो पेट भरेपछि परमेश्वरले आफ्नो क्रोध त्यसमाथि पोखाउनुहुन्छ र त्यसमाथि कडा मुक्का बर्साउनुहुन्छ। फलामका हतियारहरूको चोटबाट भागे तापनि काँसाको टुप्पो भएको काँडले त्यसलाई छेड्नेछन्। त्यसले आफ्नो ढाडबाट त्यसलाई निकाल्नेछ, त्यसको चम्कने टुप्पो त्यसको कलेजोबाट निस्कनेछ, त्रास त्यसमाथि आइपर्नेछ। पूर्ण अन्धकारले त्यसको सम्पत्तिलाई पर्खिरहनेछ, प्रचण्ड आगोले त्यसलाई भस्म पार्नेछ र त्यसका पालका बाँकी भएका कुराहरू नाश गर्नेछ। स्वर्गले त्यसको दोष खुलस्त देखाउनेछ, पृथ्वी त्यसको विरुद्ध खडा हुनेछ। त्यसको घरलाई भलले परमेश्वरको क्रोधले त्यसको घरलाई भलले परमेश्वरको क्रोधको दिनमा ओर्लदो बाढले बगाएर लैजानेछ। दुष्ट मानिसको निम्ति परमेश्वरको इनाम र परमेश्वरले ठहराउनु भएको फल यस्तै हुनेछ। अय्‍यूब अध्याय 21। दुष्टहरूको क्षणिक सफलता। तब अय्‍यूबले जवाफ दिए, सुन्नुहोस्, कृपा गरी सुन्नुहोस्, यो नै तपाईहरूले मलाई दिनुहुने सान्त्वना होस्। मैले कुरा गर्दा तपाईहरूले सुनिदिनुहोस्, मैले बोलिसकेपछि तपाईहरूको गिल्ला जारी रहोस्। के मेरो झगडा मानिसहरूसित पो हो र? म अधैर्य किन नहुने? म अधैर्य किन नहुने? मलाई हेर्नुहोस् र वाक्क हुनुहोस् र हातले मुख छोप्नुहोस्। जब म यो सम्बन्ध सोच्दछु, म त्रासले भरिन्छु र मेरो सारा शरीर नै थरथर काम्छ।
दुष्टहरू किन चिरञ्जीवी हुन्छन्? वृद्धावस्था र शक्तिमा किन बढ्दै रहन्छन्? आफ्ना छोराछोरीहरूलाई आफ्ना वरिपरि राम्ररी स्थापित भएका र तिनीहरूका सन्तानलाई फलिफाप भएका तिनीहरू देख्न पाउँछन्। तिनीहरूका परिवारहरू सुरक्षित र डरबाट स्वतन्त्र हुन्छन्। परमेश्वरको न्यायको दण्ड तिनीहरूमाथि पर्दैन। तिनीहरूका बहर मिसिन्छन् र खेर जाँदैनन्। तिनीहरूका गाईबस्तुहरू ब्याउँछन् तर तुहिँदैनन्। तिनीहरूका छोराछोरीहरू थुमाहरू झैँ खेल्न कुद्छन् र तिनीहरूका सासाना नानीहरू नाच्दै उफ्रन्छन्। खैँजडी र वीणासित तिनीहरू आनन्द मनाउँछन् र बाँसुरीको स्वरमा तिनीहरू रमाउँछन्। सम्पन्नतामा नै तिनीहरूको जीवन बित्छ र शान्तिसित तिनीहरू चिहानमा जान्छन्। तापनि तिनीहरू परमेश्वरलाई भन्छन्, हामीलाई छोडिदिनुहोस्, हामी तपाईँका मार्गहरू जान्न चाहन्नौँ। सर्वशक्तिमान को हो र को हो? सर्वशक्तिमान को हो र हामी उहाँको आराधना गरौँ? उहाँसँग प्रार्थना गरेर हामीले के पाउँछौँ र? तर दुष्टहरूको उन्नति तिनीहरूको आफ्नै हातमा हुँदैन। त्यसकारण दुष्टहरूको सल्लाहदेखि म अलग रहन्छु। तापनि दुष्टको बत्ती कतिपल्ट निभाइन्छ र कतिपल्ट तिनीहरूको नाश तिनीहरूमाथि नै आइपर्छ र? परमेश्वरले आफ्नो क्रोधमा दुष्टलाई कहिले दण्ड दिनुहुन्छ र? दुष्ट मानिस कतिपल्ट बतासमा परालको टुक्राझैँ र हुरीले उडाएको भुस जस्तै हुन्छ र? यो भनिएको छ, मानिसको दण्ड परमेश्वरले तिनका छोराछोरीहरूका निम्ति साँची राख्नुहुन्छ, तर परमेश्वरले त्यसलाई नै दण्ड दिउन्। यसरी त्यस मानिसले थाहा पाउँछ। उसकै आँखाले त्यसमाथि आउने नाश देखाओस् अनि सर्वशक्तिमान क्रोध त्यसले पियोस्। जब मानिसले आफ्नो जीवन समाप्त भएको भने जब मानिसको आफ्नो जीवन समाप्त भएको छ भने के त्यसले आफ्नो छोराछोरीहरूको सुखको वास्ता गर्छ र? के मानिसले परमेश्वरलाई ज्ञान सिकाउन सक्छ र? परमेश्वरलाई जसले स्वर्गमा हुनुहुनेहरूलाई पनि न्याय गर्नुहुन्छ। कोही मानिस त मृत्युको दिनसम्म पुरा स्वस्थ रहेको हुन्छ, सुख र चैनमा त्यो मर्छ। त्यसको शरीर हष्टपुष्ट हुन्छ, त्यसको हड्डीमा मानिसले त्यसको शरीर हष्टपुष्ट हुन्छ, त्यसको हड्डीमा मासीले रसिलो भएकै हुँदा त्यो मर्छ। अर्को मानिस मनको तितोपनमै मर्छ, सुखको स्वाद त्यसले चाखेको हुँदैन। ती सबै माटोमा सँगसँगै गुडिन्छन्, ती सबै माटोमा सँगसँगै गाडिन्छन् अनि किराहरू नै तिनीहरूका क्रासो भएका हुन्छन्। ती सबै माटोमा सँगसँगै गाडिन्छन् अनि किराहरू नै तिनीहरूका काप्रो भएका हुन्छन्। तपाईहरू के सम्झँदै हुनुहुन्छ मलाई राम्ररी थाहा छ र मेरो विरुद्धमा रहे तपाईहरू के सम्झिँदै हुनुहुन्छ मलाई राम्ररी थाहा छ र मेरो विरुद्धमा चलिरहेका तपाईहरूको योजनाहरू मलाई थाहा छ। अब त्यो ठूलो मानिसको घर कहाँ छ खोइ? त्यो दुष्टको घर के भयो भनी तपाईहरू मलाई सोध्नुहुनेछ। के तपाईले कहिले यात्रीहरूलाई प्रश्न गर्नुभएको छैन? तिनीहरूका वर्णनहरूबाट के तपाईहरू सिक्न सक्नुहुन्न? आपद परी आउँदा दुष्ट जोगिन्छ र क्रोधको दिनको अघि नै त्यो सुरक्षित स्थानमा सारिन्छ। कसैले त्यसलाई त्यसको मखेजु कसैले त्यसलाई त्यसको मखेन्जी दोषी ठहराउँदैन। त्यसले गरेको कामको निम्ति कसैले साटो लिँदैन। जब त्यो चिहानमा लगिन्छ, त्यसको चिहानमा पहरा राखिन्छ। भुइँको माटो त्यसलाई मिठो लाग्छ। सबै मानिस त्यसको पछि लाग्छन् र अनगिन्ती घुइँचो त्यसको अघि जान्छन्। यसैकारण तपाईहरूका निरर्थक कुराहरूले कसरी मलाई सान्त्वना दिन्छन्? यसैकारण तपाईहरूका निरर्थक कुराहरूले कसरी मलाई सान्त्वना दिन्छन्? तपाईहरूका जवाफमा झुटो बाहेक अरू केही रहँदैन। अय्‍यूब अध्याय 12। के मानिस परमेश्वरको लागि केही लाभको हुन्छ र? के कुनै बुद्धिमानी मानिस पनि उहाँको निम्ति लाभको हुन सक्छ र? यदि तपाईँ धर्मी हुनुभए पनि सर्वशक्तिमानलाई यसले के आनन्द दिन्छ र? तपाईँका मानिसहरू निर्दोष भए तापनि त्यसले उहाँलाई के लाभ हुन्छ र? के तपाईँको धार्मिकताको लागि उहाँ तपाईँलाई हप्काउनुहुन्छ र तपाईँको विरुद्ध दोष लगाउनुहुन्छ? के तपाईँको दुष्टता ठूलो छैन र के तपाईको दुष्टताको सीमा नाघिसकेको छैन र? कोही कारण बिना नै तपाईँ आफ्ना भयहरूबाट सुरक्षा माग्नुहुन्छ। तपाईँ मानिसहरूका लुगा खोसेर तिनीहरूलाई नाङ्गो पार्नुहुन्छ। थाकेको मानिसलाई तपाईँले पानी दिनु भएन र भोकाएको मानिसलाई तपाईँ भोजन दिनलाई इन्कार गर्नुहुन्छ। तपाईँ जमिन भएका शक्तिशाली मानिस, त्यहाँ बस्ने इज्जतदार मानिस भए तापनि तपाईँले ता विधवाहरूलाई रित्तो हात फर्काउनुभयो र टुहुरा-टुहुरीहरूको बल तोड्नुभयो। यसैले तपाईँका मार्गका चारैतिर पासिएकाहरू छन् अनि तपाईँ एक्कासी डरले भरिनुहुन्छ। यसैले धेरै निष्पक्ष अँध्यारो भएको छ र तपाईँ देख्न सक्नुहुन्न र भलको पानीले तपाईँलाई डुबाएको छ। निश्चय नै परमेश्वर त आकाशको शिरबिन्दुमा हुनुहुन्छ र सबै सर्वोच्च ताराहरू कति महान छन् भनी देख्नुहुन्छ। तर तपाईँ भन्नुहुन्छ, परमेश्वर के जान्नुहुन्छ र? उहाँले यस्तो अँध्यारोबाट न्याय गर्नुहुन्छ। आकाशमण्डलमा उहाँ यताउता हिँड्नुहुँदा उहाँको आँखाले बादलहरूको पर्दालाई छिचोल्न सक्दैन। दुष्ट मानिसको पुरानो चालमा के तपाईँ हेर्नुहुन्छ? तिनीहरू आफ्नो समय अघि नै हटाइए। तिनीहरू आफ्नो समय अघि नै हटाइए। भलले तिनीहरूका जग नै बगाएर लग्यो। तब ती मानिसहरूले परमेश्वरलाई भने, हामीलाई छोडिदिनुहोस्, सर्वशक्तिमानले हामीलाई के गर्न सक्नुहुन्छ र? तापनि उहाँले तिनीहरूका घरहरू असल असल थोकहरूले भरिदिनु भएको थियो। यसर्थ म दुष्टको सल्लाहदेखि अलग बस्छु। तिनीहरूका दुर्दिन देखेर धर्मीहरू आनन्दले मग्न हुनेछन्। निर्दोषहरू तिनीहरूको ठट्टा गरेर यसो भन्दै हाँस्छन्, निश्चय हाम्रा शत्रुहरू नाश पारिए र तिनीहरूका घर दैलो निश्चय नै हाम्रा शत्रुहरू नाश पारिए र तिनीहरूका धन दौलत आगोले भस्म हुन्छ। अब परमेश्वरका अधीनमा हुनुहोस् र उहाँसित मिलाप गर्नुहोस्। यसरी तपाईँको सुदिन फर्केर तपाईँ कहाँ आउनेछ। उहाँको मुखबाट शिक्षा लिनुहोस् र तपाईँले आफ्नो हृदयमा उहाँका वचनहरू सञ्चय गर्नुहोस्। नम्रसित तपाईँ सर्वशक्तिमानतिर फर्केर आउनुभयो भने तपाईँलाई पुनर्स्थापना गरिनेछ। तपाईँले आफ्नो घरबाट खराबी त्यागिदिनुभयो भने, तपाईँले आफ्ना सुनका सासाना ढिकाहरू धुलोमा मिसाउनुभयो भने, ओपिरको सुनलाई खोल्साले ढुङ्गा सरह मान्नुभयो भने सर्वशक्तिमान नै तपाईँको निम्ति सुन हुनुहुनेछ र उहाँ नै तपाईँको निम्ति सबैभन्दा असल चाँदी हुनुहुनेछ। तब सर्वशक्तिमानमा नै तपाईँले आनन्द पाउनुहुनेछ र तपाईँले आफ्ना नजर परमेश्वरतिर उठाउनुहुनेछ। तपाईँले उहाँलाई प्रार्थना गर्नुहुनेछ र उहाँले सुन्नुहुनेछ र तपाईँले आफ्नो भाकल पुरा गर्नुहुनेछ। तपाईँले जे निर्णय गर्नुहुनेछ त्यो पुरा हुनेछ। तपाईँको बाटोमा ज्योति चम्कनेछ। जब मानिसहरू होच्याइन्छ र तपाईँले भन्नुहुनेछ, यिनीहरूलाई उचाल्नुहोस् र उहाँले होच्याएका जब मानिसहरू होच्याइन्छन् र तपाईँले भन्नुहुन्छ, यिनीहरूलाई उचाल्नुहोस् र उहाँले होच्याएकाहरूलाई बचाउनुहुनेछ। उहाँले निर्दोष नभएकालाई पनि छुटाउनुहुनेछ। तपाईँको हात निर्दोष भएकोले गर्दा उहाँले उनीहरूलाई छुटकारा दिनुहुनेछ। छ छ छ छ।